यसलाई आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउनु अत्यन्त जरुरी भइसकेको छ। यसको लागि यस महासङ्घले नेपाल सरकार, कानुन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत संसदीय कानुन निर्माण समितिमा समेत ऐनको मस्यौदा बनाई बुझाइसके तापनि यसलाई पूर्णता दिन सकिएको छैन। सुन चाँदीको गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ सुन चाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था भएको छैन। हाल नेपालमा सुन दैनिक 20 किलो र चाँदी आयात गर्दा 60,000 डलरको सीमा रहेकोले यसले नेपालको सुन चाँदीको बजारलाई नियन्त्रित गरेको छ। कुनै व्यवसायीको उद्योगले दैनिक 1 किलो सुनको गरगहना उत्पादन गर्ने क्षमता राख्छ भने उसलाई प्यान नम्बरको आधारमा 1 किलो नै सुन पाउने, कसैले 5 किलोको क्षमता राख्छ भने सोही बमोजिम र कसैलाई 50 ग्रामको आवश्यकता छ भने सोही बमोजिम सुन उपलब्ध हुने गरी सुनको आपूर्ति खुला गरिनु पर्दछ। यसरी आयात खुला गर्दा बैंकहरूका साथसाथै व्यवसायीहरूलाई पनि आयात गर्न दिई प्रतिस्पर्धात्मक रूपमा बजार चल्न दिइनु पर्दछ।
हेर्दा हेर्दै आज यसपालिको बजेटमा हामीले धेरै अपेक्षा राखेका थियौँ। केही कुरा हामीले सम्बोधन गरेको पनि आएको छ, नआएको होइन। तर आउँदा आउँदै पनि हाम्रो सुन चाँदी हाम्रो व्यवसायलाई आज कहाँ पुर्याउनु कोसिस गर्यो। यसको लागि हामी आन्दोलन शुद्धमा जानुपर्ने के हो यस्तो? त्यसै कारण म हजुरहरूलाई विनम्र अनुरोध गर्छु, सबैजना एकजुट भएर जाउँ। यसलाई हामीले एउटा राम्रोसँग हामी एउटा स्वच्छ व्यवसायको अनुसार हामी गर्न सकौँ, हामीले व्यवसाय गर्न सकौँ भन्ने हाम्रो अपेक्षा छ। र यो जुन 5% वृद्धिले आज हाम्रो यहाँनिर कस्ता खालके हामीलाई एउटा मोडमा उठाइदियो, यहाँ मोडमा ल्याइदियो। बाहिरको सुन ल्याएर आज यहाँनिर बिक्री हुन्छ, बाहिरको सबै चिज यहाँ हुन्छ र हाम्रो इभन कारिगर पनि पलायन हुने र हामी पनि पलायन हुने, आज युवा मात्रै होइन हामी सबै पलायन हुने दिनहरू आइसकेको।